चिरबिर चिरबिर चराले गीत गाइरहेको थियो। जताततै कोलाहलै कोलाहल मच्चिरहेको थियो। बटुवाहरू यताउता गर्दै थिए। घरको पालीमा परेवाका एक जोडी गुण बनाइरहेका थिए। मेरा आँखा भने अर्को गुणमा रहेका बचेराहरू निहालिरहेका थिए। ती बचेराहरू भोक प्यासले तडपिए झैँ मुख आ आ गरी पेट भर्न आफ्ना बाबुआमासँग गुहार माग्दै थिए। यसै क्रममा अचानक मेघ गर्जिँदै ठूलो पानी दर्किन थाल्यो। केही चराहरू आफ्नो गुणतर्फ लाग्दै थिए त केही चराहरू भिज्दै ओत लाग्न तीव्र गतिमा उड्दै थिए। केही बटुवाहरू पानीमा भिज्दै र दौडिँदै आफ्ना घरतर्फ लाग्दै थिए भने केही मानिसहरू छाताको सहारा लिँदै गफ गर्दै हिँडिरहेका थिए। कसैको यादमा टोलाइरहेका मेरा आँखा घर पारी रोकिएको एउटा बसतर्फ पुगेर अडिए। उक्त बसको अगाडि सिमलको भुवा चाहिँ केस भएकी, निलो रङको सारी पहिरिएकी, पाउमा खैरा चप्पल र हातमा एउटा हरियो रङको झोला बोकेकी वृद्ध महिला उभिरहेकी थिइन्। उनको शिरदेखि पाउसम्म निथ्रुक्क भिजेको थियो। उनी साउती मार्दै मतिर फर्केर कसैले बोलाउँदै थिइन्। त्यो दृश्य देखेपछि मैले यताउता फर्केर हेरेँ। कतै केही कोही पनि देखिनँ। उनले अरू कसैले बोलाउँदै थिइन् या मलाई नै, त्यो पनि मैले ठम्याउन सकिनँ। म अलमलमा परेको देखेर हो कि उनी बिस्तारै म भएतिर आउँदै थिइन्। टाढैबाट पनि उनको अनुहार भने निराशा र थकानले भरिएको देखिन्थ्यो। ममा पनि उनी को होलिन् त भन्ने तर्कना उठ्न थाल्यो र बसेको ठाउँबाट उठेर अगाडि बढेँ। जति नजिक पुग्दै गएँ मलाई उनको अनुहार कतै परिचित भएको अनुभूति भयो। म अझै नजिक पुग्दै गएँ। नजिक पुग्दै गर्दा एकाएक मेरो ढुकढुकी बढ्यो, मन हडबडायो र भर्खरै ओभाउँदै गरेका परेला पुनः रसाउन थाले। कता कता मन चङ्गा भए झैँ लाग्यो। उनको चाउरी परेको ललाटमा उही मैले बाल्यकालमा निकालेर फालेको टिकी देखेँ। त्यसपछि मैले आफूलाई सम्हाल्न सकिनँ। सायद उनलाई पनि त्यस्तै भएको हुँदो। उनले मलाई आफूतिर तान्दै न्यानो र कसिलो अङ्कमाल गरिन्। खुसी त थिएँ, तर आँखाबाट भने बलिद्र आँसु बगिरह्यो। त्यसपछि उनले भनिन्, नानी, म तँलाई धेरै सम्झिरहन्छु। के तँलाई मेरो कहिले पनि याद आएन? प्रत्युत्तर दिँदै मैले भने, किन नआउनु नि, म तपाईँको अभावमा सधैँजसो एकान्तमा टोलाइरहेकी हुन्थेँ। हरेक साँझ दियो बालेर म तपाईँकै प्रतीक्षामा रहिरहन्थेँ। तर जाने बेला एकपटक भेट पनि नगरी तपाईँ कसरी मलाई एक्लै छोडेर जानुभयो? उनले भनिन्, म पनि त्यो रात तँलाई भेट्न धेरै नै तडपिएकी थिएँ, तर मलाई आफ्नै घर जानु थियो। त्यसपछि मैले रुँदै भने, तर आज म तपाईँलाई जान दिन्न। अब हामी पहिलेको जस्तै उज्यालो घर बनाएर बस्नुपर्छ। उनले भनिन्, म तँलाई लिन आएकी हुँ। हेर त, आज मसँग तेरो भाइ पनि आएको छ। हामी यही बसमा जानेछौँ। उनी मेरो हात समाउँदै अघि बढिन्। साँच्चै नै बसको अगाडिको सिटमा भाइ जस्तै अर्को कोही पनि बसेको थियो। उनले उक्त झोला बिसाएर भाइको सिटमा बसिन्। मलाई भने पछाडिको सिटमा बस्न आग्रह गरिन् र भनिन्, अब हामी सँगै बस्नुपर्छ। त्यसपछि उनको साथमा बस्न नपाएकी म उठेर मेरै सिटमा बस्नुहोस् भनेर रुन थालेँ। अकस्मात उनको सिट बिस्तारै पर पर सर्दै गयो। म भने हात दिँदै थिएँ, तर सिट अझै पर पर भाग्न थाल्यो अनि म चिच्याउन थालेँ, आमा। ब्युँझिँदा त म भुइँमा लडिरहेकी रहेछु।